फेरि पनि नमस्कार मित्रहरू है। आज धेरै दिन बाद फेरि एउटा भिडियो लिएर आउँदैछु है। विशेष त ड्युटी लागेको कारणले गर्दाखेरि अलिक समयको कमी भयो है, र तपाईँहरूलाई भिडियो हाल्नु पाएको छुइनँ मैले हो। तर आज भने चाहिँ ड्युटी सकेपछि पनि म ससुरबारी आएको थिएँ है, मकैबारी। र आज भने चाहिँ ड्युटी सकेर अब सिबिटार जाने अवसर पुगेको छ है। हुन त म पहिला पनि एकपल्ट त गएको, तर आज चाहिँ अब विशेष आमा र आप्पाको कामले गर्दाखेरि सिबिटार जाने अवसर पाएको छौँ है। र हेरौँ अब तपाईँहरूलाई नजारा देखाउनुमा त म केही कसर छोड्ने छुइनँ है। र सिबिटारको बिचमा पर्ने जति पनि नजाराहरू छ त्यो देखाउनु चाहिँ म तपाईँहरूलाई भरपुर कोसिस गर्नेछु। हेर्दै जानुहोस् भिडियो।
अहिले भने चाहिँ म आजको मेरो अफिसको ड्युटी सकेर पनि खरसाङ बजारमा आइपुगिसकेको छु है, यो गोइङ्का पेट्रोल पम्प छेउमा। र यहाँबाट चाहिँ अब खरसाङ रेलवे स्टेसनदेखि अलिक उतापट्टि गएर मैले पर्खिनुपर्ने हुन्छ, किनभने गाडी आउँदैछ। र आजको विशेष सिबिटार भ्रमण भने चाहिँ हामी लामा मेमेलाई भेट्नु जाँदैछु है, सिङदेन मेमेलाई, जो चाहिँ अब तपाईँले पनि चिन्नुहुन्छ होला धेरैले। र जीवनको कतिवटा विपरीत परिस्थितिलाई समाधान गर्नुको लागि चाहिँ हामी लामा मेमेलाई पनि भेट्नुपर्ने हुन्छ है। र आजको यात्रामा चाहिँ हामी मेमेलाई भेटेर गुम्बातिर पनि जानेछौँ, हेर्दै जानुहोस्।
र अहिले भने चाहिँ म गाडी पर्खिरहेको छु है। आप्पा र आमाहरूले चाहिँ मकैबारीबाट गाडी लिएर आउनु हुँदैछ, आप्पा आमा बुढीले चाहिँ हो। र म चाहिँ अहिले गाडी पर्खिरहेको छु र हामी चाहिँ यो पछाडिको बाटोबाट जानुपर्ने हुन्छ सिबिटार। र हेरौँ अगाडि के हुँदो रहेछ, तपाईँहरूलाई पनि देखाउने छु। लु मित्रहरू, अहिलेको क्रममा भने चाहिँ हाम्रो अनिकेत गुरुजी आइपुगिसकेको छ हो। आप्पा आमा पनि यहाँ पछाडि, यता बुढी पनि छ। अन्त हामी चाहिँ अब खरसाङबाट चाहिँ मुभ भइसकेको छौँ। र आज चाहिँ हामी कहाँ कहाँ जाने अरे नानी?
आज यहाँ सिबिटारमा गुम्बा दर्शन गर्नु हो, मेमेलाई भेट्नु। धेरै भएको छ नि त, अब उता दुबईहरू गएकोदेखि भेटै पाएको छैन हो। अन्त यसो गुम्बाहरू पनि दर्शन गरौँ भनेर नि।
र तपाईँहरूले सुनिहाल्नुभयो है, आज चाहिँ अब हामी चाहिँ विशेष सिबिटारको गुम्बा रहेछ हाम्रो फर्स्ट पोइन्ट चाहिँ है। लामा मेमेहरूलाई पनि भेट्ने र गुम्बाको दर्शन पनि गर्ने क्रममा चाहिँ हामी चाहिँ अहिले यो खरसाङ बजारलाई अलिकति नाघेर चाहिँ जिरोमा आइपुगिसकेका छौँ है। अब यहाँबाट अगाडि बढ्दैछौँ, हेर्दै जानुहोस् नजारा के के हुन्छ, तपाईँको अगाडि आउनेछ सबै।
यसरी नै हामी चाहिँ अब गिद्धेमा आइपुगिसकेका छौँ है र अगाडि बढिरहेका छौँ। हाम्रो अनिकेत गुरुजीले हामीलाई लाँदैछ गाडीमा। र विशेष कुरा अब हाम्रो सिङदेन मेमे भनेको चाहिँ हाम्रो आप्पाहरूले एकदमै पुरानो समयदेखि नै दुःख सुख हरेक कार्यक्रममा चलाएको र दुःखमा सुखमा मेमेले हरेक कार्यक्रममा साथ दिएको र उहाँले गर्दा धेरै जीवनको कठिनाइहरू पनि समाधान भएको भन्ने मलाई पनि थाहा लाग्यो है आप्पाको मुखबाट। र हामी चाहिँ अब गुरुजीको हिसाबले चाहिँ यो गिद्धे, रक गार्डन हुँदै अब यो गयाबारी भएर चाहिँ तिनधारेतिर जाँदैछौँ है। र तपाईँले देख्न सक्नुहुन्छ नजाराहरू यस्तै छ। र मित्रहरू, भिडियोमा बनिरहनुहोस्, सम्पूर्ण जानकारी दिनेछु।
र मित्रहरू, यसरी नै असाधारण नजाराहरू हेर्दै हामी चाहिँ अब तिनधारे रेलवे स्टेसन चाहिँ काटिसकेका छौँ है। र अबको केही क्षणमा चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्नै आँटेको छौँ है। अब फर्स्ट स्पट गुम्बामा जानेछौँ, हेर्दै जाउँ। अझै पनि हामी चाहिँ यो विन्टरमा पतझडको समयमा पनि नाना थरीको फुलहरू फुलिरहेछ है। हेर्दै एकदमै आनन्द लिँदै हामी चाहिँ जाँदैछौँ है साथी हो।
अब भने चाहिँ तिनधारेबाट चाहिँ है, जुन मेन हाइवेलाई छोडेर, NH 55लाई छोडेर चाहिँ हामी चाहिँ एउटा अप्रोच रोड जो चाहिँ सिबिटारतिर जान्छ है, त्योपट्टि लागिरहेका छौँ। र अब चाहिँ हामीले सिबिटारलाई पनि आफ्नो आँखाले देख्न सकिरहेका छौँ है। र यो बाटोबाट अब केही क्षणमा चाहिँ मेमेको घरमा पुग्नेछौँ। र यहाँनिर आइपुगिसकेपछि एकदम सुनसान नजराहरू हामीले देख्दैछौँ है। ट्राफिकहरू पनि छैन। एकदम प्राकृतिक सौन्दर्यको मजा लिँदै हामी चाहिँ अब केही क्षणमै सिबिटार पुग्न लागेको छौँ है। र आप्पाको कहानी सुन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ।
र अबको क्रममा भने चाहिँ साथी हो, यो सिबिटार गुम्बा आइपुग्ने बेलामा चाहिँ निकै गरम हुँदो रहेछ है। अब खरसाङ बजारबाट झरेको कारणले चाहिँ अलिक लुगा चाहिँ निकै लाएर आएको थियौँ, तर यहाँ चाहिँ अब सबै खोल्नुपर्ने परिस्थिति उत्पन्न भइसकेको छ है। र चाहिँ निकै गरम रहेछ आफ्टरनुनको टाइममा पनि। र अबको क्रममा भने चाहिँ हामी चाहिँ अब यो ब्रिजको धेरै नजिक आइसकेका छौँ है। यहाँ चाहिँ जमानामा बाघ पनि मारेको थियो अरे, हाम्रो आप्पाले भन्नुहुँदैछ। गाई बाख्राहरू खाएर सबै गाउँले धुरिएर चाहिँ बाघलाई चाहिँ एकदम मारेको कथाहरू पनि रहेछ हो। र अहिलेको क्रममा चाहिँ हामी चाहिँ यो बाघमारा खोला होला सायद, त्यसको ब्रिजमा चाहिँ आइपुगिसकेका छौँ।
र मित्रहरू, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ शिवखोला ब्रिज है, सिबिटारको रहेछ, बाघमारा खोला होइन रहेछ। र हामी चाहिँ अब यो पुललाई पनि क्रस गरेर चाहिँ मेमेको घरमा आइपुग्न लागेको छौँ है। तर भर्खर जानकारी पाएअनुसार चाहिँ हाम्रो प्लानमा पनि अलिकति चेन्ज आयो। पहिला चाहिँ हामी मेमेको घरमा जानुपर्ने हुन्छ र त्यसको बादमा मात्रै गुम्बाको दर्शन गर्ने एकदम तय भएको छ है। र अब भने चाहिँ हामी मेमेको घर छेउमा आइपुगिसकेका छौँ। तपाईँले गुम्बा पनि देख्नुभयो, यहाँ मुनि चाहिँ गुम्बा रहेछ है।
लु मित्रहरू, अबको क्रममा भने चाहिँ हामी चाहिँ अब गाडीबाट पनि उत्रिसकेका छौँ है। यो तल तपाईँले देख्न सक्नुहुन्छ सिबिटारको गुम्बा है। र मेमे चाहिँ आफ्नो घरमै हुनुहुन्छ अरे, त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ आइपुगिसकेका छौँ। र यहाँनिर चाहिँ यसरी सुपारीहरू फल्दो रहेछ भनेपछि त तपाईँहरूले गरमको अनुभव त लाउनै सक्नुहुन्छ है। र मेरो बुढी आमा आप्पाहरू चाहिँ अब गाडीबाट उत्रेर पनि मेमेकोमा जाँदैछौँ है। आमा हेब्बी हुँदो रहेछ, तर यहाँ त फुलहरू तपाईँले देख्न सक्नुहुन्छ, गुलाबको फुलहरू र साथै टमाटरहरू पनि भारी मात्रामै फल्दो रहेछ है। यो सिबिटार त म आएको, तर यो सिबिटार चाहिँ म एकदमै आएको थिइनँ है। र यहाँ चाहिँ मेमेको घरमा चाहिँ अब हामी आइपुगिसकेका छौँ।
पाखरिनको ठुलो गरेछ।
र अबको क्रममा भने चाहिँ अब मेमेको घरमा आइपुगिसकेर सेवा ढोग गरिसकेपछि चाहिँ अब हाम्रो आप्पा आमा चाहिँ मेमेसँग अब है बातचितको आदान प्रदानमा लागि परेको छ, तपाईँले पनि सुन्न सक्नुहुन्छ।
ठुलो त्यसले गर्दा ड्रेस त याद छैन। मङ्पु लाप्चा त्यहाँ त्यो एकजना पाखरिनको रुइसको जेठको बिचरा हिजो अस्ति को आफ्नो मान्छे बितेछ, अन्त फोन गर्नु होला, म त यस्तो झुटो परे आएँ, कति झुटो परे नहुँदैन, के अरे अप्ठ्यारो पर्छ, आफ्नै सन्तान हुँदा सन्तानै हो नि, एउटै सन्तान हुँदैन।
यता लाप्दा लाप्दा जाँदाखेरि हिँडेर जानु
लाप्दा चाहिँ गाडी आउँछ यता माथिबाट आएको, यो के अरे जोरबङ्गला भएर, ल जोरबङ्गला भएर जग्गाको ठाउँमा यहाँ बस्नु राम्रो हुँदैन भनेर भनेको अरे क्या।
जान्छ होला है। ए जोर।
जे होला जे होला, जामान भूमि माता त हो, पृथ्वी माता जहाँ पनि त्यो हो। त्यति बेला अब केही गल्ती भयो होला र त्यस्तो भयो। त्यहाँबाट अन्त विशेष गरी अब त्यति बेला मैले चाहिँ त्यो ठुलो ठुलो जान्ने जान्ने बिजुवाहरू थिएछ, बुङथिङ लाप्चेहरू, औतरी लामाहरू थिएछ। फेरि तिनीहरू भेट।
र मित्रहरू, अहिले भने चाहिँ हामी मेमेको घरमा छौँ है। कतिवटा धार्मिक कार्यक्रमहरूको लागि हामी आएका थियौँ र आपा आमा हामी सबै त्यसमा लागि परेका छौँ है। र अहिलेको क्रममा भन्ने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो ब्रिज रहेछ है। यो चाहिँ अब सिबिटारको ब्रिज र यो खोला चाहिँ अब तपाईँको पक्ला झोडा तपाईँलाई थाहै छ है, बाट उत्पन्न भएर यहाँ आइपुग्दा पुग्दा चाहिँ यसलाई चाहिँ शिव खोला भनिँदो रहेछ है। र यो शिव खोला चाहिँ तपाईँहरू प्रायः सिटोङवासीहरूलाई त थाहै होला, जानुभएको छ भने शिव मन्दिर जुन शिव खोला छ मालदिराम बालुटारहरू मुनि, त्यही खोलाको चाहिँ यो चाहिँ शिर रहेछ है। र अहिले चाहिँ हामी चाहिँ यहाँनिर यसरी बसिरहेको छौँ र यहाँबाट चाहिँ एकदमै मनोरम दृश्यहरू र भारी मात्रामा सुपारीहरू पनि फल्ने गर्दो रहेछ। र यो चाहिँ सिबिटारको हामी अहिले चाहिँ मेमेको घरमा जुन कामको लागि आएका थियौँ त्यो चाहिँ गरिरहेका छौँ। र मेमेकोबाट कथाहरू पनि सुन्दैछौँ है, पुरानो पुरानो कथाहरू र अरू पनि के के हुन्छ तपाईँहरूलाई विस्तृतमा जानकारी दिने नै छु है। हेर्दै गर्नुहोस् भिडियो।
र मित्रहरू, अब भने चाहिँ हामी सिबिटार गुम्बामा आइसकेका छौँ है, जो चाहिँ 1997 सालमा निर्माण भएको रहेछ है। र मेमेको घरमा भएको थुप्रै कुराहरू पनि मैले तपाईँहरूलाई भिडियोमा देखाएको छुइनँ है, किनभने भिडियो एकदमै लामो हुने रहेछ। र त्यो सम्पूर्ण कुराहरू चाहिँ म तपाईँहरूलाई यसको कन्टिन्यू भिडियोमा देखाउने छु है।
हजुर त्यो।
र तबसम्मको लागि चाहिँ धन्यवाद।